सर, जुन यो दृश्य हजुरले फिल्डमै आएर देख्नुभयो, हजुरले कस्तो फिल गरिरहनु भएको छ?
होइन, वास्तवमा यो टिभीबाट पनि हेरिएको थियो होइन, सोसियल मिडियाहरूमा पनि हेरिएको थियो, तर यो दर्दनाक अवस्था आफ्नै आँखाले नहेरिकन महसुसै गर्न सकिँदैन, जान्न पनि सकिँदैन। त्यो हामीले भिडियोमा टिभीमा हेरेको भन्दा यो अति नै दर्दनाक अवस्था छ र यहाँ कति मानवीय क्षति, अब भौतिक रूपको क्षति त छँदैछ र जुन मानिस बाँचेका पनि छन् उनीहरूको अहिले मेन्टली र अहिले फिजिकली पनि बसाइ, बास, खाना, औषधि योहरू हेर्दाखेरि चाहिँ म वास्तवमै पहिला पनि पीडा लागेको थियो, तर अहिले चाहिँ अति नै पीडित भएको छु, दुःखी भएको छु।
हजुरले त भनौँ न, अब यस्तो विपदमा हजुरहरूले त यस्तो घाउमा मलम लगाउने, मान्छेको सास जगाउने त्यो काम पनि गरिराख्नु भएको छ। हजुरले अहिले चाहिँ यहाँको लागि अरूको लागि के प्लान गर्नुभएको छ?
होइन, अब अहिले त तुरुन्तै अहिले रिलिफ र रेस्क्युको बेला हो होइन। हामीले केही स्वास्थ्य सम्बन्धी के गर्न सक्छौँ होइन, खानाको लागि के गर्न सक्छौँ होइन, मिनिमम पनि अहिले लुगाफाटाहरू जुन चाहिन्छ त्यसको लागि के गर्न सकिन्छ, यदि पढ्ने बच्चाहरूको छ भने उसलाई स्कुल जानको लागि के गराउन सकिन्छ, सरकार पनि यसमा पुरा लागिराख्नु भएकै छ। हाम्रो तर्फबाट पनि हामीले के गर्न सक्छौँ कि भन्ने अब स्थलगत रूपमा हेरिसके पछाडि हामी आफ्ना गैर आवासीय नेपाली साथीहरूसँग पनि छलफल गर्छौँ, नेपाल सरकारसँग पनि छलफल गरिकन यसमा अहिले पहिलो स्टेजमा जुन रिलिफ र रेस्क्यु स्टेजमा हामीले केही कुराहरू गर्छौँ होइन। एमाउन्टको पनि 5 करोड जतिको एमाउन्टको राहतकै प्याकेजमा पनि हामीले कुरा गरिसकेका छौँ र पुनर्निर्माणको लागि त हामी अब अगाडि गर्छौँ नै, तर आफै आँखाले हेरिसके पछाडि र अब हामीले गैर आवासीय नेपाली मित्रहरूलाई पनि भन्न अलि आफ्नै आँखाले हेरिसके पछाडि जुन भन्न जति सजिलो हुन्छ र उहाँहरूलाई बुझाउन सजिलो हुन्छ र उहाँहरूले त्यति पनि बुझिराख्नु भएको छ र मलाई विश्वास छ गैर आवासीय नेपाली साथीहरूले यसमा चाहिँ राम्रै रूपमा सहभागी हुनेछ।
त्यसै हजुरले आज यो राहतको सामग्रीहरू, खाद्यान्न सामग्री भनौँ, लत्ता कपडा सहित मेडिकल सामग्रीहरू पनि ल्याएर आउनुभएको भन्ने छ।
हो, केही मेडिकल पनि ल्याएको छन्, केही डक्टर पनि आएको छ। अब हामी यहाँको सिडिओ साहबहरूसँग छलफल गरिकन के गर्ने, केही दिनको लागि यहाँ मेडिकल क्याम्पहरू गर्ने कि कुन किसिमको औषधिहरू उनीहरूलाई चाहिने हो त्यो औषधिहरू पठाइदिने कि, त्यो कुराहरू चाहिँ अहिले हामीले छलफल गर्नेछौँ।
हस् सर। सर नमस्कार।
हजुर नमस्ते।
सर, जुन यो भनौँ न यस्तो खण्डहर अवस्था भएको देख्नुभयो, यो त्रिशुली बजार हो, त्यो देख्दा हजुरले भनौँ न घाउमा मलम लगाउँदै आउनु भएको ठाउँ हो, हजुरको संस्था हजुरले मलम लगाउँदै आउनुभएको छ, यो दृश्य देख्दा हजुरलाई कस्तो फिल भयो?
हजुर,
कसरी यसलाई
नेपालमा हरेक पटक जब प्राकृतिक प्रकोप हुन्छ गैर आवासीय नेपालीहरू सधैँ नेपालीहरूलाई काँधमा काँध मिलाएर सहयोग गर्न सधैँ तत्परै हुन्छन् र गैर आवासीय नेपाली सङ्घ चाहिँ एउटा ब्रिज जस्तो माध्यम मात्रै हो। बाहिर बस्ने 80 लाख नेपालीहरूले अहिले नेपालमा परेको पीडामा असाध्यै ठुलो चिन्ता व्यक्त गर्नुभएको छ। जति पीडा यहाँ परेको छ त्यो टाढाबाट देख्न सकिँदैन। त्यस कारणले पनि एकपटक यहाँ आएर हामी आफैले हेरेर, आफ्नै आँखाले हेरेर यो यहाँ परेको दुःखको घटना चाहिँ हामी सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई देखाउन चाहन्छौँ र यहाँ अब हरेक किसिमको जे किसिमको सरसहयोग चाहिन्छ त्यो सरसहयोग गर्नको लागि हामी तत्पर छौँ।
जस्तै अब केही प्लानिङ गर्नुभएको छ? आज हजुरले जस्तै यसअघि हजुरले काठमाडौँमा भनौँ न बाहिर बसेर गरेको प्लान र हजुरले यो अवस्था देखिसकेपछिको अवस्था हजुरले अब के गर्नुपर्छ जस्तो लाग्छ?
हो, होइन,
हजुरहरूले के योजना
पहिलो कुरो त अब यहाँ जो मान्छेहरू बाँचेका छन् ती बाँचेकाहरूलाई अब खाने ठाउँ, बस्ने ठाउँ होइन, औषधिहरू, त्यो पहिलो महत्त्वपूर्ण कुरा हो होइन। र त्यसपछि अर्को सेकेन्ड फेजमा चाहिँ जसको घरहरू बगाएको छ, जसको चाहिँ बस्ने ठाउँ छैन होइन, राति चाहिँ खुल्ला आकाशमा सुत्नुपर्ने अवस्था छ, त्यहाँ पनि हामी सहयोग गर्नको लागि तयार छौँ। र मुख्य कुरो चाहिँ हामी एकीकृत रूपमा नेपाल सरकारसँग समन्वय गरेर एकीकृत रूपमा सहयोग गर्छौँ।
त्यस्तै हजुरले त के प्याकेज पनि घोषणा गर्नुभएको भन्ने कुरा छ
हो, हामीले अहिले सुरुमा चाहिँ 5 करोड रुपियाँको घोषणा गरेका छौँ। यो चाहिँ खालि डे टु डे चाहिने औषधि, उपचार, लत्ता कपडाको लागि मात्रै हो। त्यसपछि अहिलेको भयावह अवस्था देखेपछि हामी यसको फन्ड रेजिङ गर्छौँ र यो अमाउन्ट चाहिँ धेरै ठुलो हुन्छ।
र अरू केही छ हजुर?
यहाँ हाम्रो टिममा चाहिँ ठुलो धेरै मान्छेहरू आउनुभएको छ। हाम्रो महिलाहरू, मध्येबाट हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ सिधै सोधौँ। उपाध्यक्ष यता आउनुहोस्।
म्याम नमस्ते।
हजुर नमस्ते।
तपाईँ अहिले यो त्रिशुली बजार हो, त्रिशुली बजारमा हुनुहुन्छ, यो खण्डर अवस्था देखिरहनु भएको छ।
हजुर
हजुरको नेपाली होइन गैर आवासीय संस्था त्यो एनआरएनले चाहिँ यो यस्तो सङ्कटको घडीमा यसअघि पनि मलम लगाउँदै आइरहेको गाउँमा र आज हजुर आफै यो अवस्था यो ठाउँमा आउनु भएको छ, हजुरले आफ्नै आँखाले होइन प्रत्यक्ष अवलोकन गर्नुभएको छ।
हजुर नेपाली।
यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ, हजुरले यसलाई कसरी हेर्नुभयो?
हजुर नमस्ते। खास भन्दाखेरि हामी हिजो बिहान उठ्ने बित्तिकै लगभग 9 बजीतिर चाहिँ सबै कुरा बगाइराख्दाखेरि सपना हो कि विपना हो कि अथवा यो एउटा के मुभी हेरिरहेको छु कि जस्तो मात्रै फिलिङ्स भएको थियो र कतिखेर चाहिँ आमै हो भन्ने हुने, तर झसङ्ग हुँदाखेरि चाहिँ सबै बगाएर सबैजनालाई यसरी बगाइरहेको देख्दाखेरि अति नै दुःख लागेको थियो। त्यही भएर पनि हाम्रो मन थाम्न सकेनौँ। हामी गैर आवासीय नेपाली सङ्घले हिजो नै आपतकालीन मेरै उसमा चाहिँ बैठक बसेर हामीले अध्यक्षज्यूलाई ल छिटो गरौँ भनेर चाहिँ हामी आपतकालीन बैठक बसेर 5 करोड पनि घोषणा गरिहाल्यौँ। र हाम्रो विभिन्न एनसिसीहरू छन्, एनसिसीहरूले पनि यो दृश्य देख्दाखेरि उहाँहरूलाई सायदै बरु हामी यहीँ अहिले प्रत्यक्ष यो स्थलगतमै आयौँ, उहाँहरूलाई एकदमै दुःख लागेको छ। त्यसैले गर्दा पनि हामी आज जुन यो दृश्य देख्दैछौँ, म साँच्चीकै सपनामा हो कि विपनामा जस्तो भएको छ। मैले अघि यही कृषि विकास ब्याङ्कको पनि कोही बच्न सफल हुनुभयो कि भएन, यहाँ के भयो भन्दाखेरि यो सबै माथिसम्म आएको थियो अरे, सबै बगायो भन्दाखेरि साँच्चीकै उजाड लागेको छ। हाम्रो यति राम्रो देशलाई किन यसरी विपत्ति आइलाग्यो भनेर हामीलाई अति नै दुःख लागेको छ।
त्यस्तै हजुर त भनौँ न एउटा हाम्रो नेपाली गैर आवासीय सङ्घको महिला उपाध्यक्ष हुनुहुन्छ होइन, खुल्ला उपाध्यक्ष हुनुहुन्छ र हजुर एक हिसाबले महिला, योमा महिलाहरू पनि भनौँ न कति पीडित हुनुभएको छ होइन।
हजुर होइन, खुल्ला उपाध्यक्ष। हजुर हजुर
अब यो अवस्थामा बाँचेकाहरू मरेकाहरू मरे, बाँचेकाहरू पनि पीडित छन्।
हजुर
यिनीहरूलाई हजुरले उहाँहरूको महिलाको लागि हजुर एउटा महिला भएको कारणले गर्दा कसरी के सोच्नु भएको छ, के योजना बनाउनु भएको छ?
हजुर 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 हिजो 81 हाम्रो बैठक बस्ने बित्तिकै अब बितेर जानुहुने त गइहाल्नुभयो, तर जब मान्छे झन् बाँच्छ झन् धेरै बाँच्नै गाह्रो हुन्छ। त्यो जुन दृश्यहरू आफ्नो आँखाले आफ्नो सन्तान गुमाइरहेको होइन, एउटा महिलाले आफ्नो छोराछोरी एउटा बुढा बितेको पनि समाचारहरू कति देखिन्छ। कोही बाँच्न सफल महिलाहरूलाई पनि कति धेरै यो हाइजिनको प्रब्लम हुन्छ होइन, सबैजना भिजेर त्यो नाङ्गै निकालिरहेको दृश्य हामीले देखेको छौँ। त्यसैले गर्दा पनि एटलिस्ट के अरे सजिलो होस् भनेर म्याक्सी होइन, सेनिटरी प्याड अनि पेन्टिजहरू हामीले चाहिँ प्याकेजै लिएर आएको छौँ। त्यो पनि अलिकति उसको लागि भयो भने 1000 जना मान्छेको लागि पनि राहत हुन्छ भनेर नै लिएर आएको छौँ। त्यसैले गर्दा त्यो एउटा भयो। अनि दोस्रो कुरा चाहिँ हामीले मेडिकल टिमै ल्याएको छौँ। हाम्रो अर्जुन श्रेष्ठ दाईको मेडिकल एउटा गाडी नै लिएर आएको छौँ। त्यो चाहिँ पऱ्यो भने हामीले 2-4 दिन यतै राख्न पनि सक्छौँ। त्यो हजुरहरूले अवलोकन गरेर हामीलाई भनिदिनु होला। इमेज च्यानललाई पनि मैले रिक्वेस्ट गरेँ, यहाँहरूले राम्रो सबै यहाँनिर यसरी हामीलाई नै समाचार यस्तो यस्तो भइरहेछ भनेर दिइराख्नु भएको छ, त्यसको लागि पनि धन्यवाद। र यो खण्डर भएको अवस्थालाई पनि हामी will rise again होइन। अब प्रकृतिले नै विपत्ति दियो, तर सबैजना टेन्सन नलिनु होला। अब जे हुनुभयो, अब बाँचेको हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी 80 लाख नेपाली बाहिर छौँ, सबैजना रुनु भएको छ। हामी जति यहाँ बसेर भन्दा पनि त्यहाँ सायदै खान सक्नु भएको छैन, हातखुट्टा कामिरहेछ। त्यसैले गर्दा यहाँहरू सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई पनि हजुरहरू धेरै टेन्सन नलिनु होला। हजुरहरूको बिहाफमा हामी यहाँनिर यही ठाउँमै आइपुगेका छौँ। भोलि पनि जानेछौँ, पर्सि पनि जानेछौँ। हामी हेरेर हामीले गर्न सक्ने सबै हामीले के अरे सपोर्ट गर्नेछौँ र मलम लगाउनेछौँ। हाम्रो दाजुभाइलाई दुखेको छ, हामी सबै बाहिर बस्ने नेपालीले हामी मलम लगाउनेछौँ पनि भन्न चाहन्छु।
हस्, धन्यवाद
Thank you so much.
Ma'am नमस्कार।
हजुर नमस्ते।
जस्तै हजुर एउटा हाम्रो गैर आवासीय नेपाली सङ्घको पनि हजुर प्रतिनिधि, त्योसँगै तपाईँ यहाँको स्थानीय पनि हो होइन।
हजुर,
जुन यो घटना घटिरहेको छ, यो दृश्य देखिरहनु भएको छ, मनमा अहिले सबै नेपालीहरू रोइरहेको छन्, हजुर यहाँ आउनु भएको छ भनौँ न, अब यसलाई हजुरले कसरी चित्रण गर्नुहुन्छ?
यो जुन दुःखद घटना घट्यो रसुवाबाट जुन भोटेकोशी बग्दै आएर तपाईँको चाहिँ टिमुरी हुँदै रसुवा हुँदै नुवाकोट त्रिशुलीमा पसेर जुन यो बेतुवादीदेखि सबै यो घटनाहरू घट्यो। यो घटना घट्दा प्रत्येक नेपालीलाई नै मन दुखेको छ, प्रत्येक नेपाली नै ध्वस्त भएको छ, दुखी छन् सबैजना होइन। तर देश विदेशमा बस्ने सबै नेपालीहरू एकदमै दुखी छन्। तर म नुवाकोटको भएको र विशेष गरी यहाँ यो भेगमा चाहिँ मेरो आफ्नो आफन्त साथीभाइ एकदमै धेरै भएको कारणले पनि मलाई असाध्यै नै आफ्नो एउटा हृदयलाई थाम्न सकेको छैन। र गैरवासी नेपाली सङ्घले जहिले पनि नेपालमा जब दुःख आपद पर्दाखेरि चाहिँ जहिले पनि सबभन्दा पहिला एउटा मलम लगाउने काम गरिरहेको छ। त्यसैले आज गैरवासी नेपाली सङ्घसँगै म आएर यहाँ यो भिजिट गरेर सबै यो हेरेर आफ्नो यस्तो अवलोकन गर्ने एउटा अवसर पनि पाएको छु। र म सम्पूर्ण देशवासीलाई के भन्न चाहन्छु, मेरो यस्तो बुद्ध भएको देश, सगरमाथा भएको देश र भगवान् पशुनाथ भएको देश आज यति दुःख आपद किन परिरहेको छ र भगवान् पशुनाथले अब यस्तो दुःख नदियोस्, न कहिले यस्तो घटना घटेको थियो न अब कहिले घट्नेछ भन्ने विश्वास गर्दै सम्पूर्ण नेपाली जुन जति दुःख पर्नुभएको छ, जतिजनाले आफ्नो ज्यान गुमाउनु भयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र जति दुखी हुनुहुन्छ, जति बाहिर हुनुहुन्छ उहाँहरूलाई हामी सक्ने कोसिस सहयोग र एउटा खालको चाहिँ वातावरण बनाइरहेका छौँ। त्यहाँ स्वास्थ्यको विषयमा तपाईँको लत्ता कपडा, बस्ने ट्रेनहरू, सबै खानेकुराहरू हामी त्यो सबै लिएर आएका छौँ र अहिले हामी यहाँ वितरण पनि गर्नेछौँ र अरू पनि दिनमा आउने दिनमा फेरि पनि हामी सक्ने सहयोग गरेर आफूले सकेको सेवा गर्नेछौँ भन्ने लाग्छ र सबैजनालाई आफू फेरि धैर्यता साथ सतर्क भएर बसिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
हजुर अब यहीँको मान्छे भएको भएर पनि हजुरका कोही आफन्तहरू होइन, यता नातागोताहरू पनि यहाँ पढ्नु भयो होला र हजुर अब एउटा महिला भएको कारणले, अब यहाँको एउटा स्थानीय भएको कारणले गर्दा पनि उनीहरूको जस्तो हजुरको सङ्गठनले होइन, हजुरको सङ्घले गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक हजुरले यहाँको लागि के पहल गर्नुहुन्छ, के योजना बनाउनु भएको छ यो
मैले चाहिँ अहिले चाहिँ म एकदमै म पनि अन्धधुन्धमा छु। कतिजना बेपत्ता छन्, कतिजना कहाँ भाग्न भ्याएर बस कोही कन्ट्याक्टमा आइसकेको अवस्था छैन, रेस्क्यु भइरहेको छ, कतिजना के भयो भन्ने नै पत्ता लगाउन सकेको छैन। यो सबै वातावरण तथ्य तथ्य आएपछि र मैले यहाँ समस्या समाधान विशेष गरी महिलाहरूलाई, बालबालिकाहरूलाई जसलाई समस्या छ त्यो हेरेर के गर्दाखेरि चाहिँ ठिक हुन्छ त्यसको विषयमा सोचेर बल्ल त्यसलाई काम अगाडि बढाउँछु म।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, तपाईँ देखिरहनु भएको छ यो त्रिशुली हो, त्रिशुली बजार। त्रिशुली बजारको किनारमा जुन हिजो बिहानसम्म जुन बजार थियो, हराभरा भनौँ न भिडभाड थियो, त्यो बजार अहिले खण्डर भइरहेको अवस्था छ र तपाईँले देखिरहनु भएको छ मेरो पछाडि यो त्रिशुली बजारको दृश्य हो र यो दृश्य हेर्दा र यो दृश्यले नेपालीहरूको मन नरोएको सायद छैन होला होइन। यो दृश्यमा कतिवटा यो जुन हिजो बिहान 8:30 बजेतिर जुन रसुवाबाट आएको बाढी थियो, त्यो बाढीले र यो ले जुन यो यसलाई चिरबिर होइन तिछर बिछर पारिएको छ र यो खण्डर बनाएको छ। यो तपाईँले देखिराख्नु भएको छ, यो सरकारी कार्यालय हो, यो चाहिँ तपाईँले कृषि विकास ब्याङ्क पनि हो होइन। यहाँको अवस्था हेर्नुहोस् र यहाँबाट हजारौँ मान्छेहरू बेपत्ता भएका छन् होइन, सयौँ मान्छेहरू, केही लासहरू, केही शवहरू निकालिएको छ भने अझै पनि खोजी कार्य जारी छ र तपाईँलाई हामी देखाइरहेका छौँ यो खण्डर अवस्था र यो खण्डर अवस्था तपाईँ हेर्नुहोस् होइन। नेपाली सेनाहरूले उद्धार भइरहेको छ र रेस्क्यु टोलीहरू उद्धारमा खटिएको छ र यो उद्धारमा नेपाली आवासीय सङ्घ एनआरएनले पनि आफूले जब जब देशलाई घाउ लाग्छ, चोट पुग्छ, तब तब त्यो अवस्थामा मलम लगाउँदै आइरहेको अवस्था छ र यो अवस्थालाई हेर्न नेपाली सङ्घ, नेपाली गैर आवासीय सङ्घका पदाधिकारीहरूले पनि यो दृश्य अवलोकन गर्नुभयो र उहाँले पनि राहतका सामग्री लगायत यो पुनर्निर्माणमा पनि सहयोग गर्ने बताउनु भएको छ र यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो दृश्य त्रिशुली बजारकै हो होइन। त्रिशुली बजारको यो खण्डर अवस्था देख्नुभयो। जब हिजो अस्तिसम्म जब भिडभाड हुन्थ्यो, आज यो खण्डर छ, सुनसान छ होइन। यहाँ कति भनौँ यो मानवीय क्षति त आफ्नो ठाउँमा छ, भौतिक संरचनाहरू, भौतिक क्षति पनि त्यति नै भइरहेको अवस्था छ र तपाईँलाई हामी यो दृश्यहरू र यो घटना, यो बाढीले जुन रसुवाबाट आएको बाढी थियो, त्यो बाढीले रसुवा, नुवाकोट, धादिङ र चितवन हुँदै होइन नवलपरासीसम्म पनि गोर्खा यी ठाउँमा ठुलो क्षति गरिरहेको अवस्था छ र क्षति गरिरहेको अवस्था हामी तपाईँलाई जानकारी दिने नै छु, दृश्य देखाउने नै छु। यो तपाईँले दृश्य देखिरहनु भएको छ, यो त्रिशुली नदी हो र यो कृषि विकास ब्याङ्क यो सरकारी कार्यालय पनि हो र यहाँको अवस्था पनि यसरी खण्डर भइरहेको अवस्था छ र यहीँबाटै त्रिशुली बजार तपाईँले पार जाने हो, जब पुल छ यो पुलबाट नि पारी त्रिशुली जाने र यहाँबाट रसुवा जाने बाटो पनि यही हो र अहिले चाहिँ यो अवस्था यस्तो छ। अङ्कल नमस्कार।
नमस्कार।
हजुर यहाँको स्थानीय हुनुहुन्छ?
हजुर, सुरेश कुमार गुप्ता।
हजुरको नाम? ए त्यस्तै हजुर यहीको स्थानीय होइन, त्रिशुली बजारको, जुन त्रिशुली बजारको अहिले अवस्था यो छ, हिजो के थियो तपाईँ यो यस्तो बाढी पहिरो होइन, बाढी जुन आयो नि त्यति बेला के गर्दै हुनुहुन्छ त हजुरले यसलाई कसरी हेर्नु भएको थियो?
हजुर, त्यो बेला त हामी पसलमा थियो होइन। 8:30 बजेको कुरा रहेछ, एक्कासी हाल आयो, बाढी आयो बाढी आयो भनेर पर्नी बाढी आएको थियो, तर कम आएको थियो के आउला नि त हल्का फुल्का आउला भनेर विचार गरे हो है। तर एक्कासी यस्तो आउँछ भने थाहा थिएन, तर पनि हामीले हावाहुरीको कारणले भाग्न प्रयास त गरे हो, हामी भाग्न नि सफल भयो हो। कतिजनाले अब ब्याग निकाल्यो, झोला निकाल्यो, आफ्नो पर पैसा निकाल्यो, खाना पनि पऱ्यो नि त भनेर निकाल्यो, प्रयास गरे हो।
त्यो मान्छे उसमै परेको छ, मान्छे धेरै परेको छ त्यहाँ।
ए, यो हाम्रो यो त्रिशुली बजारको मान्छे पनि धेरै परेको छ है।
हजुर, धेरै परेको छ, धेरै परेको छ।
ए
अनि बाँकीजना त कोही डाँडा, कोही पाखा, कोही कहीँ कोही कहीँ भाग्न जे होस् सफल भएको छ।
ए, त्यति बेला भनेपछि त्यो भाग्ने अवसरै पाएनन् मान्छेले।
अवसर पाएन। 40 फिट पानी थियो यहाँ 81 तपाईँको 40 फिट हुरी हावा, पहिला त हुरी हावा, त्यसपछि पानी।
ए ए, हुरी हावा आएर पानी आयो।
पहिला हुरी हावा आयो।
त्यस्तै हजुरको अनुमानमा यो क्षेत्रबाट कति मान्छेहरू त्यस्तो गायब भएको के?
हजुर, अहिले त मान्छे भन्नाले त लगभग 20% त मान्छे परेको हुनसक्छ त्रिशुली बजारमा।
ए, यो हाम्रो त्रिशुली बजारबाट। ओहो, त्यो केही त्यस्तो फेला परेको अवस्था छ यो क्षेत्रमा अहिले त्यस्तो केही?
अहिले त अब खोज तलास जारी छ, कोही दबिया होला, कोही बग्या होला।
हजुर।
अब सबै आइसकेपछि थाहा हुन्छ, अब सबै कलेक्सन गरेपछि थाहा हुन्छ नि। अहिले त थाहा मुखले भनेर त हुँदैन नि।
हजुर, हजुर चाहिँ यो क्षेत्रमा के व्यवसाय गरेर बस्नुभयो?
हजुर, किराना व्यापार हो मेरो, पसल पनि सबै गइसक्यो।
ए, हजुरको पसल पनि? ए, अहिले त अनि कसरी गर्नुभएको छ?
अहिले हामी बजारमा बसेको छ भाडामा।
ए, पसलहरू खाने, ए खाने लाउने होइन सबै अहिले भाडामा बसिराख्नु भएको छ।
एक जोड कपडा लिए, यही कपडा हो, अरू कपडा सपडा केही छैन, सबै बगेर गयो। हजुर,
कसरी म्यानेज गरेर राख्नु भएको त अहिले?
अब के गर्ने त, अब 35 वर्ष आएको भइसक्यो। अब चिनबान साथी दाजुभाइ त छँदैछ, त्यही हिसाबले म्यानेज गरेर बस्ने त हो नि, त्यही भएर बसेँ।